Me, Pawan Pradhan, is going to say a short song. My name is Pawan.
My name is Ramesh Pradhan.
My name is Sriram Gauli.
My name is Aditya Bharal.
In the occasion of Saraswati Puja, we are here to deliver a short song.
Saraswati मैया वीणा पुस्तक धारिणी, हंस बहंस संयुक्त में वीणा ध्यान त करू तमे।
अब बजाउने कसले हो?
गरौँला, नसके भगवान शरण गरौँला। सुनको सुनको छाता सुनको रथैमा, विष्णुजीको सेवा भयो लक्ष्मी साथैमा, विष्णुजीको सेवा भयो लक्ष्मी साथैमा। सके त भगवान पूजा गरौँला, नसके भगवान शरण गरौँला, सके भगवान शरण गरौँला। फूल फुल्यो चन्दन बारीमा, टिपिदिनु राधिका सुनको थालीमा, टिपिदिनु राधिका सुनको थालीमा। सके त भगवान पूजा गरौँला, नसके भगवान शरण गरौँला, सके भगवान शरण गरौँला। धन्यवाद।
र पूर्व तयारी अवस्थामा रहिदिन हुनका लागि क्लास नर्सरीको राइम्स पूर्व अवस्थामा तयारी हुइदिन हुनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। विशु म्याम।
नमस्कार सबैजनालाई, म अनुग्रह तिवारीको तर्फबाट आज म तपाईँहरूको बिचमा हाम्रो मेचीनगरको विषयमा भन्न चाहन्छु। म अनुग्रह तिवारी मेचीनगर 9मा बस्छु। मेरो विद्यालय पनि मेचीनगर 9मा नै छ। हाम्रो मेचीनगरमा 15वटा वाडा छन्। हाम्रो मेचीनगरको प्रमुखको नाम विमल आचार्य हो। हाम्रो मेचीनगरको वाडा अध्यक्षको नाम गोपाल खड्का हो। हाम्रो मेचीनगर सुन्दर र सफा छ। मलाई हाम्रो मेचीनगर मनपर्छ। हाम्रो मेचीनगरमा स्वास्थ्य चौकी, विद्यालय, मन्दिर, गुम्बा, चर्च, चौतारो आदि छन्। धन्यवाद।
एकदमै राम्रो प्रस्तुति दिएर अनुग्रह तिवारी यहाँबाट बिदा भइसकेको छ। पक्कै पनि हामी हाम्रो बालबालिकाको लागि भोलिको भविष्य हेरेर उसलाई अन्य अन्तर्राष्ट्रिय देशहरूमा पुर्याउनका लागि विभिन्न भाषा त्यस देशको बारेमा हामी सिकाइरहेका हुन्छौँ। तैपनि हामीलाई आफू बसेको आफ्नो जन्मस्थान आफ्नो मेचीनगरको बारेमा थाहा हुँदैन र अनुग्रह तिवारीले आफ्नो मेचीनगरको बारेमा विभिन्न कुराहरू र महत्त्वपूर्ण कुराहरू भनेर हामीसँग यस्तै अझै राम्रा राम्रा धेरै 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 प्रस्तुतिहरू रहेको छ। कृपया अभिभावक वर्गहरूले हामीलाई अन्त्यसम्म रहेर साथ दिनुहोला। र अब भने म हाम्रो क्लास नर्सरीको राइम सुरु गरिदिन हुनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। कृपया सम्पूर्णले ताली बजाएर हाम्रो साना साना नानीहरूलाई स्वागत गरिदिनुहोला।
भिडियो गरिरहेको छ, लाइभ होइन।
नमस्ते। नमस्ते। आऊ साथी सबै मिली हात समाऊ, आऊ साथी सबै मिली हात समाऊ, गोलो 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 घेरा बनाऊ, गोलो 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 घेरा बनाऊ, दायाँ हात र बायाँ हातको मित लगाऊ, दायाँ हात र बायाँ हातको मित लगाऊ, प्याट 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 ताली बजाऊ, प्याट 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 ताली बजाऊ।
आऊ साथी सबै मिली हात समाऊ, साथी सबै मिली हात समाऊ, गोलो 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 घेरा बनाऊ, गोलो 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 घेरा बनाऊ, दायाँ हात र बायाँ हातले कम्मर समाऊ, दायाँ हात र बायाँ हातले कम्मर समाऊ, गोलो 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 दायाँ बनाऊ, गोलो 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 बायाँ बनाऊ। Clap hands.
आरुनीमा चाप पौलीलाई हेर्छ। ए नमस्कार, ए नमस्कार। लुकामाथि आप, लुकामाथि आप, फलिरहेछ। ए नमस्कार, ए नमस्कार। लाग्छ। गिन्ता गिन्तामा, गिन्ता गिन्तामा बजिरहेछ।
बादल बादल बजिरहेछ, सुन न साथी, सुन न साथी, नाच्न मन लाग्छ। सुन न साथी, सुन न साथी, नाच्न मन लाग्छ। Thank you.
Anshuman Limbu हजुर कहाँ हुनुहुन्छ? प्लिज स्टेजमा आइदिनु होला। र यसपछि पूर्व तयारी अवस्थामा रहिदिनु हुनका लागि क्लास एलकेजी को राइम्सलाई विनम्र अनुरोध गर्न चाहन्छु।
लत लागिसक्यो तिमीसँग बोल्न। खैनी चुरोट खान्न, खराब सराब छुन्न, मलाई लत लागिसक्यो तिमीसँगै बोल्न। तिम्रो तारिफ गरी गरी मैले मनाइसकेँ ड्याडीलाई। तिम्रो फोटो देखाइ देखाइ मैले पकाइसकेँ मम्मीलाई।
एक आसन ग्रहणको कार्यक्रमलाई यहीँ जोड्न चाहन्छु र आसन ग्रहणको क्रममा म यस विद्यालय व्यवस्थापनका सेयर सदस्य श्री मणिराज श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिन हुन विनम्र अनुरोध गर्न चाहन्छु। कृपया उहाँलाई अबिर र ब्याज लाएर स्वागत सम्मान जनाइदिन हुन विनम्र अनुरोध गर्न चाहन्छु। कृपया सम्पूर्णले ताली बजाइदिनुहोला।
Five little ducks went swimming one day, over the hill and far away. Mother duck said quack, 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 but only four little ducks came back. Four little ducks went swimming one day, over the hill and far away. Mother duck said quack, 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 but only three little ducks came back. Three little ducks went swimming one day, over the hill and far away. Mother duck said quack, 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 but only two little ducks came back. Two little ducks went swimming one day, over the hill and far away. Mother duck said quack, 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 but only one little duck came back. One little duck went swimming one day, over the hill and far away. Mother duck said quack, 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 but none of the five little ducks came back. Sad mother duck went out one day, over the hill and far away. The sad mother duck said quack, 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 and all the five little ducks came back.
एकदमै राम्रो प्रस्तुति रहेको थियो। कृपया सम्पूर्णले उहाँलाई ताली बजाएर सम्मान जनाइदिनुहोला।
मा सरस्वती एजुकेसन फाउन्डेसनले आयोजना गरेको यो सरस्वती पूजा 2077 र कल्चरल प्रोग्राममा आज सहभागी हुने सम्पूर्ण अभिभावकज्यूहरू, मजा आइरहेको थियो। बिचमा एउटा चाहिँ उयो भयो जस्तो भयो, ब्रेक भयो जस्तो भयो। जस भाइ बहिनीहरूले एउटा प्रस्तुति जुन प्रकारले यहाँ प्रस्तुत गर्नुभयो, साँच्चै नै अभिभावकको दृष्टिकोणबाट हेर्दाखेरि हरेक अभिभावकहरूले सोचिरहेको कुरा मेरो छोराछोरी नानीहरूले केही गरोस् र केही नयाँ के सिकेको छ भन्ने महसुस गर्ने दिन पनि हुँदो रहेछ। मैले अभिभावक भएर त्यो ठाउँबाट पनि हेरिरहेँ, मेरो पनि नानीहरू स्कुलमा पढ्छ र स्कुलको कार्यक्रम भएको अवस्थामा मेरो नानीले कस्तो प्रस्तुति गरिरहेको छ भन्ने हेरिरहेको हुन्छु। पक्कै पनि आज यहाँहरूले पनि आफ्नो नानीहरूले गरेका गतिविधिहरू हेर्नुभयो र ती कार्यक्रमहरू जुन जुन कार्यक्रमहरू उहाँले प्रस्तुत गर्नुभयो त्यो कार्यक्रममा यहाँहरूले प्रोत्साहन गर्नुहोस्, किनकि स्कुल एउटा यस्तो स्थल हो जहाँ हामीले पढाइ मात्रै नभएर पढाइको अतिरिक्त अन्य क्रियाकलापहरू पनि हामीले सिक्ने एउटा अवसर यहाँ रहँदछ। भर्खरै मात्रै यो उद्घाटन सत्रमा हामीले देख्यौँ, यहाँ यस स्कुलले चाहिँ प्लेग्राउन्ड नानीहरूको लागि उद्घाटन गरेको हामीले देख्यौँ र पक्कै पनि नानीहरूले त्यो ठाउँमा गएर आफ्नो पढाइको साथसाथ आफ्नो अन्य विषयहरू, अन्य क्रियाकलापहरूमा पनि भरपुरसँगले चाहिँ मनोरञ्जन लिने छ भन्ने मलाई लाग्दछ। मा सरस्वती एजुकेसन फाउन्डेसनको चाहिँ यो ठाउँमा सरेको अवस्थामा आएको थिएँ र अहिले हेर्दाखेरि लगभग 3 वर्षको दौरानमा निकै भाइ बहिनीहरू यहाँ आएको देखेँ। यो रमणीय वातावरण जहाँनिर चाहिँ प्रदूषणहरू, यो नोइज प्रदूषण, यो ध्वनि प्रदूषणदेखि टाढा रहेर प्रकृतिको छेउमा, डाँडाको छेउछाउतिर वरिपरि जङ्गल रहेको ठाउँ यति राम्रो रमणीय ठाउँ छ। यहाँहरूले स्कुलमा नानीहरूलाई पठाएर यो ठाउँलाई, यो स्कुललाई अझ व्यवस्थित गर्ने यहाँले चाहिँ सहयोग गराउनु भएको छ। यहाँको व्यवस्थापन समितिले पनि मलाई लाग्दछ हरेक वर्ष नयाँ नयाँ क्रियाकलापहरू देखिरहेको छौँ हामीले। भरपुर नानीहरूको सर्वाङ्ग विकासका लागि चाहिँ उहाँहरूले पनि प्रयास गरिरहनु भएको छ। हिजो मात्र एउटा स्कुलमा म गएको थिएँ, मेरो नानी पढ्ने स्कुलमा, बिरतामोड स्कुलमा। त्यहाँ चाहिँ अभिभावकहरूलाई चाहिँ ग्रुप बनाएर अब पढ्ने चाहिँ नानीहरूले मात्र होइन, आमा बुवाले पनि पढ्नु पर्दो रहेछ। हाम्रो उद्देश्य हामीले चाहिँ नानीहरूले स्कुलमा मात्रै पठाएर हुँदैन, नानीहरूले के पढिरहेको छ, कस्तो वातावरणमा पढिरहेको छ भन्ने त्यो पनि महत्त्वपूर्ण हुँदो रहेछ। कुनै बेला त्यो स्कुलमा पठाइदियो, सिद्धियो, तर अहिलेको अवस्थामा स्कुलको क्रियाकलाप, नानीहरूले गरिरहेको गतिविधिहरू हेर्नुपर्ने जरुरी हुँदो रहेछ। तर त्यो स्कुलमा के गरे भने ग्रुप फर्मेसन गरेर अभिभावकहरूलाई क्वेसन सोधिएको थियो, स्कुल व्यवस्थापनले नानीहरूलाई चाहिँ कसरी हेरचाह गर्नुपर्ने, पढाइ ठुलो हो कि डिसिप्लिन ठुलो हो, यस्ता क्वेसन्सहरू चाहिँ ग्रुप लगभग 25-30 जना, 25-30 जनाको ग्रुप फर्मेसन गराइएको थियो। मेरो ग्रुपमा चाहिँ ठ्याक्कैसँगले पढाइ र यो डिसिप्लिन कुन चाहिँ महत्त्वपूर्ण हो, स्कुलमा कस्तो हुनुपर्छ भन्ने त्यो ग्रुपमा एउटा क्वेसन्स दिनुभएको थियो र प्रस्तुत गर्ने पनि मौका मैले पाएको थिएँ। मैले त्यहाँनिर कुरा राखेको थिएँ, स्कुल भनेको पढाइ मात्रै होइन, पढाइ मात्रै गर्ने ठाउँ नभएर सम्पूर्ण नानीहरूको छुपेको कुराहरू त्यो प्रस्फुटन गर्ने ठाउँ भएको हुनाले गर्दाखेरि हामीले स्कुलमा नानीहरूलाई चाहिँ अतिरिक्त कुराहरू पनि सिकाउनु जरुरी छ। एउटा भनाइ मलाई राख्न मन लाग्यो। एउटा चाहिँ प्रख्यात व्यापारी हुनुहुन्छ रतन टाटा, उहाँले चाहिँ एउटा कुरा भन्नुभएको छ, don't educate your child to be rich, एउटा भनाइ छ होइन। त्यो चाहिँ नानीहरूलाई धनी बनाउनु प्रेरित नगर्नुहोस् आमा बुवाहरूले पनि, त्यो भला मान्छे जस्तो धनी हुनुपर्छ भनेर चाहिँ कहिले नभन्नुहोस्, ज्ञानी बन्नु सिकाउनुहोस् र त्यो मान्छेलाई चाहिँ, त्यो नानीहरूलाई चाहिँ एउटा आफ्नो कल्चर, आफ्नो चाहिँ संस्कृति सम्बन्ध पनि उसले चाहिँ राख्नुपर्छ भन्ने एकदमै महत्त्वपूर्ण पाठो रहँदो रहेछ। किनकि धनी हुनु ठुलो कुरा रहेन, पैसा हुँदैमा धनी हुन्छन्, तर व्यक्तित्व पनि सँगसँगै अगाडि विकास गर्नुपर्ने हुन्छ। यी कुराहरू महत्त्वपूर्ण पाठ हुन्छ। साँच्चै यो चाहिँ मनमा छुने कुराहरू हुन् र सम्पूर्ण अभिभावकज्यूहरूले आजको दिनमा पक्कै पनि आफ्ना भाइ बहिनीहरूले, नानीहरूले चाहिँ प्रस्तुत गरेको देख्नुभयो, खुसी हुनुभयो होला। यस्तै स्कुलको कार्यक्रममा, अर्को सालको कार्यक्रममा पनि तपाईँहरूको नानीहरूले चाहिँ यहाँनिर यसरी चाहिँ यो स्टेजमा आएर केही प्रस्तुत गरेको देख्न तपाईँहरू चाहनुहुन्छ भने नानीहरूलाई चाहिँ यस्ता विभिन्न कार्यक्रममा समावेश गराउनुहोस्। ट्रेनिङहरू भइरहेको हुन्छ, डान्स कम्पिटिसन्स, सिङ्गिङ कम्पिटिसनहरू भइरहेको हुन्छ। एकजना सानो नानीले मेची नगरको बारेमा यति राम्रो उहाँले चाहिँ जानकारी गराउनु भयो। यो एउटा चाहिँ कला हो। पक्कै पनि त्यो नानीले भविष्यमा एउटा राम्रो एउटा वक्ता बन्न सक्नुहुनेछ, यो यहीँबाट नै चाल पाइन्छ। र यस्ता नानीहरू चाहिँ छोपेर रहेका प्रतिभाहरूलाई चाहिँ प्रस्फुटन गर्न सक्ने एउटा मञ्च बन्न सकोस्। स्कुल पढाइको मात्र नभएर नानीहरूको चाहिँ यस्ता क्रियाकलापलाई पनि अगाडि बढाउन सकोस् भन्दै आजको यो कार्यक्रममा मलाई निम्ता गरेर सम्पूर्ण अभिभावकको माझ केही शब्द राख्न दिनुभएकोमा म धन्यवाद दिन चाहन्छु व्यवस्थापन समितिलाई। यति भन्दै मेरो भनाइहरू यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।